नमस्कार साथीहरू, एकजना पूर्वमुख्यमन्त्री जसको पद गएको 2 महिना भइसक्यो, तर उनी अझै पनि लक्जरी स्कर्पियोमा हुर्किरहेका छन्। अब प्रश्न उठ्छ, यो गाडी सरकारी हो कि निजी? नम्बर प्लेटले के भन्छ? ज 1 च 470। यो नम्बरको पछाडि लुकेको रहस्यले तपाईलाई चकित पार्न सक्छ। आज हामी यही कथाको रहस्य उठाउँदैछौँ, जहाँ छ धोका र शक्तिको दुरुपयोग। अन्त्यसम्म भिडियो हेर्नुहोस्, किनकि यो कथा जति सरल देखिन्छ त्यति नै गहिरो छ। हाम्रो कथाको नायक वा सायद खलनायक हुन् सतिशकुमार सिंह, जनमत पार्टीका नेता तथा मधेश प्रदेशका मुख्यमन्त्री। 25 जेठ 2081 उनी मुख्यमन्त्री बने, तर केवल 3 महिनापछि 24 भदौमा पार्टी अध्यक्ष सीके राउतको निर्देशनमा उनले पदबाट राजीनामा दिए। पद गयो तर जीवनशैली भने उस्तै रह्यो। उनी आज पनि मुख्यमन्त्री हुँदा दिइएको स्कर्पियोमै देखिन्छन्, तर उनी आज मुख्यमन्त्री होइनन्। वास्तविक प्रश्न यही हो, यो स्कर्पियो आखिर कसको हो? हामीले यस विषयमा सतिशकुमार सिंहलाई प्रश्न गर्यौं। उनको जवाब थियो, जेनजी आन्दोलनको बेला सुरक्षा अभाव थियो, त्यसैले सरकारी गाडीमा निजी नम्बर प्लेट राखेर चलाएको हुँ। तर के यो कुरा सत्य हो? हामीले खोजबिन गर्दा थाहा भयो, सरकारी स्कर्पियोको वास्तविक नम्बर ज 1 झ 470 हो, जुन मुख्यमन्त्री कार्यालयबाट लिइएको थियो। तर अहिले सिंहले ज 1 च 470 नम्बर प्लेट भएको स्कर्पियोमा देखिँदै आएका छन्। देखिने उस्तै, तर कानुनी रूपमा निजी। गत शनिबार उनी यही गाडी चढेर सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका पुगे, जहाँ राजनीतिक भेटघाट गरेका थिए। मुख्यमन्त्री कार्यालयका अधिकारीहरू भन्छन्, गाडी फिर्ता गर्न पटक पटक हामीले भनिसकेका छौँ, तर अहिले पनि फिर्ता आएको छैन। अब रहस्य अझै गहिरो बन्छ, यो निजी नम्बर प्लेट कसको हो? यातायात कार्यालय जनकपुरबाट प्राप्त जानकारी अनुसार ज 1 च 470 नम्बर जुन उनले सरकारी गाडीमा हालेर हिँडिरहेका छन्, यो वास्तवमा एउटा पिकअप गाडीको हो। यो नम्बर 15 साउन 2070 सिंहकै दाजु सुरजकुमार सिंहको नाममा नामसरी भएको थियो। चाखलाग्दो कुरा के छ भने यो गाडी 2071 सालपछि नवीकरण नै भएको छैन। जब हामीले सुरजकुमार सिंहलाई सोध्यौँ, उनले भने, यो नम्बर मेरो पिकअप गाडीको हो, तर स्कर्पियोमा राखिएको छ भन्ने मलाई थाहा छैन। तर उनले गाडी अहिले कहाँ छ भन्ने कुरा खुलाएनन्। अब प्रश्न उठ्छ, के सरकारी स्कर्पियोमा निजी पिकअपको नम्बर प्लेट प्रयोग गरिएको हो? हो। यातायात कार्यालयका प्रमुख धनञ्जय सिंह स्पष्ट भन्छन्, पिकअप गाडीको नम्बर स्कर्पियोमा प्रयोग गर्न कानुनी रूपमा मिल्दैन। यदि त्यसरी चलाइएको छ भने ट्राफिक प्रहरीले कारबाही गर्छ। अब प्रश्न गम्भीर बन्छ, के यो केवल एउटा सामान्य गल्ती हो वा शक्तिको दुरुपयोग? पद गइसकेपछि पनि सरकारी सम्पत्तिलाई आफ्नो जस्तै प्रयोग गर्नु कानुनी र नैतिक रूपमा कतिको जायज छ? यो कथा अझै टुङ्गिएको छैन। के सतिशकुमार सिंहले गाडी फिर्ता गर्लान् वा यो रहस्य अझ गहिरो हुँदै जानेछ? तपाईँ के सोच्नुहुन्छ, यो गल्ती हो कि दुरुपयोग? तल कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोस्। भिडियो मन परे लाइक गर्नुहोस् र यस्तै तथ्यपरक कथाका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यो थियो पूर्वमुख्यमन्त्री सतिशकुमार सिंहको गुप्त गाडीको रहस्य। सत्य के हो समयले अवश्य बताउनेछ, तर एउटा कुरा सधैँ सम्झनुहोस्, पद जान सक्छ तर जिम्मेवारी कहिल्यै सकिँदैन। फेरि अर्को रहस्यमय भिडियोमा फेरि भेटौँला। धन्यवाद।